हेलो एभ्रिवान, हामीसँग चाहिँ फेरि दराजबाट यही सामान आइसक्यो। अब यहाँ के के छ हेर्दैछु म, सँगै हेरौँ है त। यहाँ चाहिँ बिल छ है, महेश अधिकारी, भरतपुर छ, गीतानगर चोक।
छोडिदेऊ, सामानै झिकेर सरप्राइज भयो। के निकाल
घडी घडी आइपुग्यो।
ल
यो मेरो लागि हो कि तपाईँको लागि हो?
खै खोलेर हेर न कसको लागि छ घडी। नरिसाउन सानो कुरैमा आज मुग्लिन्छ र भोलि त बसमा सर बुटोल हुँदै तुलसीपुरैमा।
घडी
तर घडी सस्तो छ, 800-900मा आयो, कति धेरै पऱ्यो छैन यसलाई।
यस्तो पाइन्छ है 800-900मा नि घडी? राम्रो त।
ए रेड ब्लक रहेछ। ए कति बजी टाइम अहिले भन्नु त?
अहिले
5:27।
5:27।
कताबाट एउटा लाने हो भयो। 10 15 20 25 27। अब यो लग झिकम, खोइ फेरि अलि बढी गयो।
सही हो, बबाल हो है।
ल घडी चल्न सुरु, घडी चल्न सुरु।
लाउनु त।
अब लगाम। यो प्लास्टिक रहेछ, सिल हल्का कस्तो राम्रो यार। मलाई भारी घडी लाउनु मन लाग्दैन कि, प्लास्टिक पो खोल्नै सक्दिनँ त म त। केले टाँसियो?
प्लास्टिकै होला।
कताबाट छ त नि? टेप हो कि प्लास्टिकै हो?
कसरी खोल्ने? ओए, यस्तो खाले टेक्निकको रहेछ।
यसरी खोलेर
ठिक ठिक, टक्क रोक्नु त, म यहाँ मिलाइदिन्छु।
अलिकति मेरो हात सानो छ, अलिकति यो खोल्न पर्छ।
ल यत्तिको राम्रो हो त है।
तिमी लगाउ त, तिम्रो हातमा लगाउ त। हल्का पनि छ, आनन्द आउँछ लाइट। ल मैले त्यति अर्को घडी झिकेँ।
ल ए कस्तो देखिरहेको छ?
एकदम एवान।
घडीलाई चाहिँ यो सेलर सही रहेछ, थोरै प्रोटेक्सनमा प्रोटेक्सनको काम चलाइदियो कि, धेरै चिज प्रोटेक्सन हालेकै छैन। ल तिम्रो घडी त्यो मेरो घडी हो, मेरो घडी चाहिँ गोरो हो।
म त काली मान्छे, झन् कालै घडी ल्याइदिनुहुन्छ।
ल मेरो घडी च्याट्टा।
यो चाहिँ व्हाइट कलरको सही हो, राम्रो राम्रो।
ल यसमा पनि यस्तै छ। यसलाई झिक्यो पहिला,
यसलाई चाहिँ अब 5:30 34 गरिदिनु।
अब यो पहिला यो टुक्रा कस्तो झिक्न नि गाह्रो हुँदो रहेछ हो। खै त मैले त झिक्नै सक्दिनँ।
त्यो नजिकै मिलाउनु नि त।
अनि यो झिके थिचेपछि बल्ल चल्छ नि। यो निकाल्यो अनि 5 5 कति रे?
30 34।
34।
ल अब दुइटा देखाउनु त, कम्पेयर गर्नु त।
ल
ल
दुइटा चाहिँ कुन राम्रो हो?
ल पछाडिबाट।
दुइटै राम्रो।
यो पछाडि केही पनि लेखाएर रहन्छ है। ल
ए भयो हाम्रो दुइटा घडी। अझै है सामान त चस्मा।
के
चस्मा ओए के हो यो त लामो लामो है चस्मा।
त्यो खोलेर हेर त। भाँचे।
ला भाँचे भन्नु होला नि फेरि, होइन नि यो भाँचेको, यो त फोल्डिङ चस्मा। कस्तो देखियो?
कानमा अड्काउने नि रहेछ होइन पछाडि सबै।
सही।
ल ठिक छ।
ए बिचमा फोल्डिङ पनि ट्याक्क।
भनेपछि पकेटमै अट्ने भयो।
पकेटमा।
मलाई चाहिँ ठुलो हुन्छ,
ए हल्का हल्का, तर ठिकै छ, त्यस्तो ठुलो पनि छैन।
सही
तर यो घामबाट चाहिँ सही छ जस्तो देखियो, तर अलिक बढी नै डार्क छ जस्तो फिल भयो। लास्ट चिज छ अब एउटा।
अब लास्ट आइटम हाम्रो निस्क्यो फेरि घडी, तर चेन मात्रै।
यो घडी होइन, घडीको चेन हो यो।
यो त कस्तो वेटी झन्।
उता घडीको टाउको उता हात ल्याउ त जक्कान्छु। ए यामाईको यो घडीको टाउको हाल्ने।
टक्क हो, यो त अर्कै खाले डिजाइनको हो नि है।
यस्तो यो भएको टाउकोलाई हाल्नलाई यहाँ हाल्यो बस।
सही हो।
कतापट्टि हो?
उताबाट
यतापट्टि रहेछ, यसरी लगाएँ।
है त। अब यो पनि घटाउनु पर्यो अनि
अलिकति यो घटाउनु पर्ने रहेछ र घटाउने कुरा पनि सँगै पठाइदिएछ।
वा, सही रहेछ त।
चेन घटाउने कुरा पनि सँगै रहेछ।
मान्छे त अरू बेला पनि काम लाग्यो।
यो फोल्डिङ चस्मा चाहिँ फोल्ड दोबार्न मिल्ने भएको भएर सानो स्पेसमा राख्न मिल्ने भयो, त्यो कारणले राम्रो। यो अरू दुईटा घडी जुन देखिएको छ सेतो र कालो घडी, त्यो दुईटा चाहिँ एकदम लाइट छ। मलाई मेरो हात सानो हो नि त, त्यही भएर लाइट घडी मलाई एकदम मन पर्यो। एमआईको घडी चाहिँ त्यो प्लास्टिकको स्ट्रिप खालि च्यातेको च्यात्तै हुने भएर ठिक छ। अब त्यो प्लास्टिक भन्छ कि रबर भन्छ, त्यो अर्को खाले मेटेरियल चाहिँ एकदमै च्यात्तिने समस्या के, अलि टाइमपछि च्यात्तिने बिग्रिहाल्ने एमआईको त्यो स्ट्रिप चाहिँ। त्यही भएर एकदम यो एमआई ब्यान्डमा चाहिँ यो मेटल एकदम ठिक होला र सबैको रेटिङ मलाई मन पर्यो है।